हामी चाहिँ मकर नुहाउन लाग्यो अब तल चट्टसँगले सुनकोसीमा। जाडोमा भएको सिमल यति नै रहेछ, यति नै बच्या रहेछ तिनवटा। कोसी यहाँसम्म आइपुग्यो नि त पहिला। ए टोइट त्यत्रो साह्रो त खतरा बढ्यो त यो त। सलल बग्छ सुनकोसी नदी बालुवा बगरमा हो। कान्छा हामी चाहिँ झर्दैछौँ है चट्टसँगले। दिउँसोको काम आधा सकाइयो, अब चाहिँ पौडी खेल्छौँ हामी यहाँ सरर सुनकोसी। यो नि त शैली भनेको, घरको कपडा झार्ने, नुहाउने, मकर। मेरो पछाडि यहाँ एक झोला छ कपडा। टक्कसँगले हामी चाहिँ माथिदेखि हेलिनुपर्छ, अब सरर हेलेर झर्नुपर्छ यहाँ चट्ट। जाडो छ है, सकिन्छ सकिँदैन थाहा भएन, त्यही पनि ट्राई गर्ने हो एकचोटि त। पुसको महिनामा के हुँदो रहेछ हेरौँ है त। त्यही है नाताहरू, त्यही हो। चिसो लाग्दो रहेछ यो पानीमा। के गर्ने होला अब? खेल्ने हो त? खेल्ने हो त? खेलौँ ल। हामी चाहिँ चट्ट पौडी खेल्न लागेको छौँ है त अब सुनकोसीमा।
चिले चिले अलिअलि।
टाउको त डुबाएको मैले।
आगो बाल्ने होला भयो। आगो के गरेर आगो बाल्ने छ नि।
यो चाहिँ मैले तिमीहरूलाई बिस्ताको कला मात्रै हो, म त पौडी नखेल्ने हो।
यसो त गर्छ त।
हामीले जिस्काएको मात्रै रे।
स्याम्पू थियो हौ। स्याम्पू कहाँ राखेँ मैले यार?
यसो साबुन कसलाई चाहिने हो?
अब एक हान्ने सकियो, एक हान्ने सकियो।
खै झुस नझारेको? त्यो झुस दिएको सेफालाई त।
त्यो।